यो रासोपाको उदयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
रासोपाको उदय चाहिँ के हो भने जनताको त्यो सामाजिक मनोविज्ञान, त्यो लोकतन्त्रप्रतिको चेतना, त्यो गुट र उपगुटको राजनीतिभन्दा बाहिर अब देशलाई समाधान चाहिएको छ, अब देशलाई विकल्प चाहिएको छ, अब देशले स्थायित्व खोजेको छ। त्यो दृष्टिकोणबाट हामीले हेर्न सक्छौँ। किनभने हेर्नुहोस् है, दुईटा किसिमको, हिजो भर्खर मैले मेरो सामाजिक सञ्जालमा दुईटा कुरा राखेको थिएँ। एउटा क्याडर बेस पोलिटिक्स र अर्को मास बेस पोलिटिक्स। अब क्याडर बेस पोलिटिक्स के हुन्थ्यो भनेदेखि जहाँ चाहिँ तपाईँको सानो युनिटदेखि सङ्गठन बन्दै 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 आएर एउटा राजनीतिक दल बन्थ्यो जसको विचारधारा हुन्थ्यो, वाद हुन्थ्यो, र मास बेस पोलिटिक्स जहाँ जसको कुनै त्यस्तो स्ट्रङ कुनै सङ्गठन पनि छैन, कुनै त्यसको स्ट्रङ विचारधारा पनि छैन, वाद पनि छैन, बस ऊ के हो त भनेदेखि विकल्पको रूपमा आएको छ। कि हिजोको असन्तुष्टि, हिजोको चाहिँ जुन विरासत बोकेको पुरातनवादी राजनीतिक दलहरूसँग भएको ठुलो असन्तुष्टि, चरम असन्तुष्टिको अगेन्स्टमा आएको जुन एउटा मास बेस पोलिटिक्स थियो, हो त्यो मास बेस पोलिटिक्सले जितिरहँदा आज देशले त्यो बेसमा जितेको छ र अहिलेको रासोपाको जुन उदय छ त्यो उदयलाई हामीले अहिले तत्कालको रूपमा त्यो नजिकबाट हेर्न सक्छौँ। भोलि बन्दै जाँदा सङ्गठन बन्दै जाला, वाद बन्दै जाला, विचारधारा बन्दै जाला र बृहत एउटा चाहिँ ठुलो चाहिँ शक्ति बन्दै जाला, राजनैतिक शक्ति बन्दै जाला। त्यो भोलिको दिनमा हुने कुरा हो। तर आजको दिनमा चाहिँ एउटा मास बेस पोलिटिक्स जहाँ मतदाताको मनोविज्ञान,
अझ भनौँ विश्वास गरेर,
अफकोर्स विश्वास छ, अफकोर्स विश्वास छ। मैले अघि भने नि, विश्वास कतिसम्मको भनेदेखि त्यो व्यक्ति जसले भात अथवा खाना एउटा दलको खाएको छ, झन्डा एउटा दलको बोकेको छ,
तर मत अर्कै
सबै कुरा एउटा दलको, उसलाई त्यो दलको माया छ। हेर्नुहोस् फेरि उसलाई बडो माया छ त्यो दलको, तर ऊ के चाहन्छ भनेदेखि त्यो दलभन्दा माथि देश राखेर उसले हेर्यो, देशको माया अझै बढी उसले गरिरहँदा आज यो अवस्था भएको छ।
परिवर्तन चाहन्छ।